हजुर, नजन्मिँदैदेखि आउनु थाल्यो मुम्बईमा।
ए हो हो।
अब मलाई विश्वास छ भोलिको गेम चाहिँ अब हाम्रो एउटा इज्जतको लागि पनि स्कटल्यान्डलाई हाम्रो टिमले जित्नेछ, राम्रो खेल्नेछ, हामी टस पनि जित्नेछौँ, गेम पनि जित्नेछौँ भन्ने विश्वासका साथ भोलि पनि म मैदानमा जाँदैछु। त्यसपछि हामी राजकोट जानेछौँ। 19 तारिक हाम्रो राजकोटमा प्रोग्राम छ। धेरै समय भयो बम्बईमा आएर यहाँका नेपाली दाजुभाइ दिदीबहिनीसँग नभेटेको र उहाँहरूलाई पनि गीत सुनाउने दुइटै अवसर मिलेको छ।
पालवोलिम बीचदेखि 100 मिटरको दूरीमा रहेको
फुड अफ आर्ट कासोनोभामा यहाँहरूलाई स्वागत छ।
यहाँ बस्न र खानका लागि उत्कृष्ट सेवा सुविधाहरू उपलब्ध छ।
हाम्रा सिपालु सेफहरूले तपाईँको चाहना अनुसारका स्वादिष्ट परिकारहरू तयार पार्नुहुनेछ।
सधैँ स्वस्थ र ताजा खानाको लागि हामीलाई सम्झनुहोस्।
तपाई पनि एकपटक अवश्य जानुहोला होटल कासानोभा फ्यामिली रेस्टुरेन्टमा।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ गोवा नेपाली टिभीमा। म प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला भने हामी भारतको मुम्बईमा छौँ र भारतका मुम्बईका हामी खासमा चाहिँ क्रिकेट खेलको लागि चाहिँ अपडेट दिइराखेका छौँ र त्यो अवसरमा हाम्रो नेपालबाट आउनुभएको छ आदरणीय दाई, तपाईँले देखिसक्नु भएको छ, हाम्रो चर्चित गायक हुनुहुन्छ, आफैमा एउटा राम्रो कलाकार, तपाईँले निकै नै मन पराउनु भएको, निकै नै रुचाउनु भएको अग्रज दाई हाम्रो बद्री पङ्गेनी दाई। र उहाँ चाहिँ खासमा प्रोग्रामको लागि आउनुभएको थियो। भारतका विभिन्न ठाउँहरूमा प्रोग्राम हुँदैछ र आज यो मौका मिलेको छ, दाईसँग छोटो कुराकानी गर्दैछु। भिडियोलाई पुरा हेर्नुहोला है त। दाई, स्वागत छ गोवा नेपाली टिभीमा।
हजुर, धन्यवाद छ। यो गोवा नेपाली टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ यहाँहरू सबैलाई म बद्री पङ्गेनीको हार्दिक नमस्कार छ।
दाई, के छ, के स्वास्थ्य अवस्था अहिले?
अलिकति खोकी लागिरहेको छु। मेरो भनौँ न अब तिजदेखि नै म निरन्तर कार्यक्रममै छु। मेरो अमेरिका टुर भयो, त्यसपछि नेपाल आइसकेपछि विभिन्न मेला महोत्सवहरूमा कन्टिन्यू प्रोग्रामहरू भयो, अनि अस्ति दुबई गएर सिधै यहाँ आएको हुँ। त्यसले गर्दाखेरि पनि होला अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेको छ।
हो, हामीलाई पनि त्यस्तो लाग्यो, दाईको स्वास्थ्यमा चाहिँ अलिकति समस्या छ, चिसो पनि मौसम चेन्ज पनि भइरहेछ होइन, ठाउँ ठाउँ जाँदाखेरि। प्रोग्रामको लागि चाहिँ आउनु भएको छ नेपालबाट, कुन कुन ठाउँमा कार्यक्रम छ दाई?
मेरो प्रोग्राम मात्रै भन्दा पनि खास मेरो क्रिकेट हेर्ने उद्देश्य हो। अब एउटा अस्ति वेस्ट इन्डिजसँगको हेरेँ, अब स्कटल्यान्डसँगको हेर्छु। त्यसपछि हामी राजकोट जानेछौँ। 19 तारिक हाम्रो राजकोटमा प्रोग्राम छ। त्यसपछि 22मा हामीले यही मुलुन्डमै, मुम्बई मुलुन्डमै हामी कार्यक्रम गर्दैछौँ। त्यसपछि 23मा हामी पुणे जाँदैछौँ। त्यसपछि 24मा चाहिँ हामीले नासिकमा कार्यक्रम गर्ने हाम्रो सेड्युल छ। त्यसैले म यो कार्यक्रम हेर्नुहुने, हामीलाई अहिले यो हाम्रो अन्तर्वार्ता हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हाम्रो कार्यक्रममा आइदिनको लागि म विनम्र अनुरोध पनि गर्दछु।
पक्कै पनि भारतका ठाउँहरूमा विभिन्न कार्यक्रम हुँदैछ र तपाईँले निकै नै मन पराउनु भएको गायक उपस्थित भइसक्नु भएको छ। धेरै ठाउँहरूमा छ, मुम्बईमा पनि छ र त्यसै गरी नासिक लगायत पुनामा पनि छ भन्नुभयो है प्रोग्राम छ।
हजुर हजुर।
तपाईँहरूले आएर पनि दाईसँग रमाइलो पनि गर्न सक्नुहुनेछ र क्रिकेट पनि हेर्न आउनुभएको खासमा दाई लगायत थुप्रै अन्य चर्चित कलाकारहरू पनि उपस्थित हुनुभएको छ क्रिकेटमा चाहिँ। र दाईलाई मैले अलिकति सर्टकटमा चाहिँ सोध्न चाहेँ, दाई खेल कस्तो लाग्यो हजुरलाई?
खेल चाहिँ अपेक्षा गरे जस्तो लागेन। हामीले जुन किसिमको अपेक्षा गरेका थियौँ, खास गरी अझ इटलीसँगको गेम चाहिँ हामीले त्यो किसिमको अपेक्षा हामीले गरेका थिएनौँ। त्यसले गर्दाखेरि खेल अपेक्षित भएन। तथापि अब कतिपय कुराहरू जस्तो अब हिजोको गेममा वेस्ट इन्डिजसँगको गेममा हामीले टस जितेको भए चाहिँ केही सहज हुन्थ्यो भन्ने लाग्छ मलाई। हामी सुरुमै ब्याटिङमा पऱ्यौँ, घाम थियो, अब हामीले पनि त्यहाँ देख्थ्यौँ त्यो बल केही देखिएको थिएन कि त्यो घामहरूले गर्दाखेरि त्यो बलहरू केही नै देखिएको थिएन। अब त्यसै गरी वेस्ट इन्डिज खेल्न परेको भए सायद वेस्ट इन्डिजले पनि त्यति धेरै टार्गेट दिन्थेन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि टसले पनि अब क्रिकेटमा चाहिँ ठुलो महत्त्व राख्छ। अब मलाई विश्वास छ भोलिको गेम चाहिँ अब हाम्रो एउटा इज्जतको लागि पनि स्कटल्यान्डलाई हाम्रो टिमले जित्नेछ, राम्रो खेल्नेछ, हामी टस पनि जित्नेछौँ, गेम पनि जित्नेछौँ भन्ने विश्वासका साथ भोलि पनि म मैदानमा जाँदैछु।
भोलि पनि जाँदै हुनुहुन्छ दाइ मैदानमा चाहिँ है?
हजुर हजुर
कस्तो लागिरहेछ दाइ अब यहाँ मुम्बईमा आइसके पछाडि होइन, एउटा प्रोग्रामको लागि पनि आउनुभयो र क्रिकेट खेल हेर्नको लागि पनि आउनुभयो र क्रिकेट खेलाडीहरूले खेल्दा खेल्दै पनि अलिकति हारेको जस्तो महसुस, अब हार्नु नै भयो भनौँ होइन, 2-3 देशसँगै हार्नुभयो र अबका देशहरूमा चाहिँ जित्नुहुन्छ भन्ने के सन्देश दिन चाहनुहुन्छ हाम्रो खेलाडीहरूलाई?
हजुर हजुर। अब यस्तो छ, अब हामीले जति लगानी गर्छौँ त्यति फाइदा खोज्नुपर्छ। हामीले चाहिँ के पनि गरेका छौँ भन्दा लगानीभन्दा धेरै फाइदाको अपेक्षा पनि गरेका छौँ। तथापि अहिलेसम्म नेपाली क्रिकेट यहाँसम्म आइपुग्नुमा चाहिँ खेलाडीहरूको मेहनतलाई पनि मान्नुपर्छ र दर्शकको, नेपाली दर्शकको जुन माया छ यसको कारणले गर्दाखेरि पनि यहाँसम्म हामी आइपुगेको हो। र आगामी दिनहरूमा चाहिँ राज्यले अझै ठुलो स्तरमा चाहिँ क्रिकेटमा लगानी गरेर खेलाडीहरूका धेरै समस्याहरू छन्, भौतिक पूर्वाधारका कुराहरू छन्, यी सबै कुराहरूमा चाहिँ व्यवस्थापन गरेर आगामी दिनहरूमा चाहिँ अझै राम्रो क्रिकेट हामीले हेर्न पाउनेछौँ र नेपाली टिमले ठुला ठुला देशहरूलाई जित्नेछ, अर्थात् क्रिकेटमा चाहिँ राम्रो फड्को मार्नेछ भन्ने अझै पनि हामी विश्वस्त छौँ। ठिक छ, यो एउटा वर्ल्ड कपमा हामीले निराशाजनक प्रदर्शन रह्यो, तर सकिसकेका छैन, हामीले अझ गर्नु धेरै छ। त्यसका लागि चाहिँ हामी सबै नेपाली क्रिकेटलाई माया गर्ने दर्शक र नेपाल सरकार, क्यान सबैले चाहिँ एकसाथ अगाडि बढेर नेपाली क्रिकेटलाई माथि पुर्याउनेछौँ भन्ने विश्वास छ।
दाइ त अब गीत सङ्गीततिरै बिजी हुनुहुन्छ आजभोलि, मेला महोत्सव पनि नेपालतिर एकदमै बिजी मान्छे, कसरी चाहिँ समय मिलाउनु भयो यहाँ?
के हुन्छ नि, यो खास क्रिकेट हुँदैन थियो भने यसपटक म आउँथिनँ, क्रिकेट हेर्ने लोभमा नै आएको हो। तथापि क्रिकेट हेर्ने एउटा अवसर पनि मिल्ने, धेरै समय भयो बम्बईमा आएर यहाँका नेपाली दाजुभाइ दिदीबहिनीसँग नभेटेको र उहाँहरूलाई पनि गीत सुनाउने दुइटै अवसर मिलेको छ।
हजुर
त्यसले गर्दाखेरि पनि अब अहिले समय मैले म्यानेज गरेको हुँ। नेपालका धेरै कार्यक्रमहरू मैले क्यान्सल गरेर यता आएको हुँ।
हजुर, मुम्बई पहिला पनि आइसक्नु भएको छ दाइ है?
यो सायद यो 15औँ पटक होला।
ए भनेपछि दाइ धेरै पटक आइसक्नु भएको छ र।
हजुर, नजन्मिँदैदेखि आउनु थाल्यो मुम्बईमा।
ए हो हो, एकदमै धेरै खुसी लाग्यो दाइसँग।
Thank you बहिनी, एकदम खुसी लाग्यो। र यो नेपाली गोवा टिभी मैले सुनेको पनि हो, तपाईँहरूको एउटा राम्रो जोडी नेपाली कला संस्कृति, नेपाली खेलकुद अर्थात् राष्ट्र राष्ट्रियता एउटा हरेक कुरालाई चाहिँ समेटेर तपाईँहरूले जुन किसिमको सत्य तथ्य समाचारहरू यो टिभीबाट चाहिँ प्रसारण गरिराख्नु भएको छ, साँच्चीकै यो नेपालका मिडियाहरूले पनि सिक्नु जरुरी छ। मैले हेरिराखेको हुन्छु, तपाईँहरूले कहिल्यै पनि आवश्यकता नबढी कसैलाई बढाइ चढाइ पनि गर्नुहुन्न र नभएका कुराहरू पनि तपाईँहरू चाहिँ प्रसारण गर्नुहुन्न। सत्य तथ्य जे हो त्यही प्रसारण गर्ने जुन तपाईँहरूको शैली छ, यो साँच्चीकै यो नेपालमा अहिले चाहिँ सूचना को हक हामीले आवश्यकता भन्दा बढी प्राप्त गर्दाखेरि जुन सत्य तथ्य समाचारबाट हामी अलिक बाहिर गइराखेको, अलिक बहकिएको चाहिँ महसुस भइराखेको अवस्थामा तपाईँहरूको यो न्युजले चाहिँ इन्डियामा रहेर जहिले पनि देशको हितमा, नेपाली जनताको हितमा, नेपाली कला संस्कृतिको हितमा र नेपाली खेलकुदको हितमा चाहिँ तपाईँहरू लागिराख्नुहोस्। तपाईँलाई धेरै धन्यवाद छ, शुभकामना छ।
धन्यवाद दाइ, हजुरहरू जस्तो अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्छ, हजुरहरूको साथ सपोर्ट हामीलाई छ र त हामी यहाँ भारतको ठाउँमा बसेर पनि गरिरहेका छौँ निरन्तर रूपमा।
Thank you,
हजुरहरूको आशीर्वाद सधैँभरि भइरहेको छ हामीलाई।
thank you. Puran भाइले मलाई बाचा पनि गर्नुभएको छ, हामी गोवामै भेट्नेछौँ है त।
हस् हस्, धन्यवाद दाइ, हस्, thank you.
Thank you so much, thank you.
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।